वैवाहिक लाइफ गाँस्दाखेरिको अवस्थामा सगोत्री विवाह गर्न नहुने किन? अर्थात् कतिपय व्यक्तिहरूले पश्चिमा मुलुकहरूले गरिराखेका छन्, गर्दा के कस्तो भएको छ। आज म सगोत्री अर्थात् एउटै गोत्रमा विवाह गर्नु हुन्छ या हुँदैन, आमापट्टिका पुस्ता र मामापट्टिका पुस्ता अर्थात् आफ्ना पितापट्टिका पुस्ता कति बार्नुपर्छ, किन बार्नुपर्छ, के को लागि बार्नुपर्छ, म यो विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, सगोत्री भनेको एउटै गोत्रभित्र रहेको, अर्थात् तपाईँ हामी जुन ऋषिको एउटा जिङ्क जुन बीज हुन्छ, त्यो बीजभित्र जो जो जन्मिन्छौँ त्यही त्यही व्यक्तिलाई सगोत्री भनिन्छ। मानौ तपाईँ कौडिन्यान नाम गरेका ऋषिबाट जन्मिनुभयो, थर ठाउँ ठाउँमा बस्नाको कारणले गर्दाखेरि तपाईँको ठाउँ ठाउँको थरहरू बन्न गयो र हाम्रो ऋषि भनेको जस्तै तपाईँ नयाँ पानीमा बस्नुभयो, न्यौपाने हुनुभयो, अनि पराजुल भन्ने ठाउँमा बस्नुभयो, पराजुली हुनुभयो र पराजुली र न्यौपाने सगोत्रीको पक्षहरू रहे। एउटै ऋषिबाट आएको तर कर्मको कारणले गर्दाखेरि फरक हुनुभयो। यस्ता थरहरू धेरै छन्। एउटै गोत्रभित्र 10-12वटा थर रहेका छन्। कतिपय गोत्रहरूमा दर्शकवृन्द हाम्रा ऋषि महर्षिबाट जस्तै अत्रि, आत्रेय अनि अगस्ती गोत्र, भारद्वाज गोत्र अनि मौद्गल्य गोत्र, सम्पूर्ण ऋषिहरूबाट भनेको त्यसरी दर्शकवृन्द जुन आफ्ना सन्ततिहरूको निर्माणको क्रम रहेको छ, तसर्थ त्यो निर्माणको क्रममा एउटै ऋषिका सन्तान एउटै बीज साइन्टिफिक रिजनमा हाइब्रिड गर्नको लागि पनि प्रत्येक वर्ष एउटै धान रोप्यो भने त्यो धान फल्दैन, त्यसलाई हाइब्रिड गर्नुपर्छ। त्यस्तै गोत्रको फरक फरक गोत्रका व्यक्तिहरूको विवाह हुनाको कारणले गर्दाखेरि एक त विज्ञान परक पनि उक्त व्यक्ति अति चलाक र काम कमाई र उन्नतिमा अगाडि बढ्न सक्छ एक, र दोस्रो एउटै ऋषिको सन्तान दाजुभाइ दिदीबहिनी हुन सक्दछन् र एक आपसमा जुन कि दाजुभाइ दिदीबहिनीहरूको समागम हुँदाखेरि ऋषि हत्या अर्थात् गोत्र हत्या लाग्दछ र त्यो गोत्र हत्या लागिसकेपछि सन्ततिहरूको क्रम जुन रहन्छ ती सन्ततिहरू एक त तपाईँको बिग्रिँदै खिँदै जाने अर्थात् त्यो कुल वंश परम्पराहरू नासिँदै जाने अवस्थाहरू पनि तपाईँ हामीले बढी देखेका छौँ। एक पुस्ता दुई पुस्ता त राम्रो होला, तर तेस्रो चौथो पुस्ताहरूमा भने कुनै पनि अवस्था राम्रो देखिएको छैन। तसर्थ हामीले कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि लिङ्ग, कुनै पनि वर्णलाई सरसर्ती हेर्दाखेरि गोत्रभित्र विवाह गर्नु उचित र उपयोगी देखिएको छैन। हाम्रो आर्य संस्कृति संस्कार नेपाल भूमिमा कतिपय फुपू चेला मामा चेलाहरू पनि विवाह गरेको अवस्था पनि देखिएको छ। हुन त सङ्ख्यात्मक हिसाबमा कतिको कम भएर त्यस्तो चलेको पनि हुन सक्दछ, त्यो पनि त्यति उचित र उपयोगी देखिएको छैन। तपाईँले सरसर्ती देख्नुभएको छ उहाँहरूको बोली, उहाँहरूको वचन, उहाँहरूको शिष्टता र उहाँहरूको कुल, आफ्नो वंश धर्महरू त छन्, तर पनि त्यो खिँदै खिँदै गएको अवस्थाहरू पनि देखिन्छ। त्यस्तै वेस्टर्न मुलुकहरूमा पनि यस्तै परिस्थितिले गर्दाखेरि आपसमा सामञ्जस्यता कायम नहुनु, रिस राग द्वेषहरू रहनु, संस्कार र संस्कृतिको पक्षलाई नअँगाल्नाको कारणले गर्दाखेरि पीडै पीडा र आक्रान्त आक्रान्तै पनि मचिराखेको अवस्था छ। तसर्थ दर्शकवृन्द, सगोत्री मातापट्टिका विवाहको लागि 5 पुस्ता र पितापट्टिको सगोत्री पक्षमा 7 पुस्ता बार्नु नितान्त आवश्यकता रहन्छ। र अहिले यदाकदा त्यस्ता प्रसङ्गहरू पनि चलेका छन्। मानौँ सगोत्रीकै कुरा गर्नु पर्दाखेरि देवकोटा भारद्वाज गोत्र हुनुभयो, सुवेदी पनि भारद्वाज गोत्र हुनुभयो, तर उहाँको देवकोटा फरक थर रहेको छ, अर्थात् यतापट्टि सुवेदीको फरक थर रहेको छ। तसर्थ गोत्र त एउटै हो, तर थर फरक भएको हुनाले विवाह गर्नुहुन्छ भन्ने पनि यदाकदा सुनिन्छ। तर ऋषिको जिङ्क एउटै भएको कारणले गर्दा थर त फरक हो, तर कि त गोत्रै फरक हुनु पर्यो। दर्शकवृन्द, एउटै गोत्र थर फरक भएको कारणले पनि विवाह बारीमा एलाउ भने छैन। हाम्रो हिन्दू संस्कृति, हाम्रो संस्कार अत्यन्तै ठुलो छ दर्शकवृन्द।
यो विशाल संस्कृति र संस्कार जुन कि वेद पुराण र उपनिषदमा जुन व्याख्या गरिएको छ, त्यो आजको इतिहास होइन, ऋषि महर्षिहरूले तयारी गरेको वाङ्मय मूर्ति हो त्यो, जहाँ उहाँहरूको वचन प्रतिपादित संस्कृत श्लोकद्वारा प्रतिपादित भएका चिजहरू रहेका छन्। तसर्थ त्यस्ता विषयलाई अनदेखी गर्दा अनि तपाईँ हामीले दुःख नपाउने किन? तसर्थ सगोत्रीभित्र विवाह गर्नु वर्जित गरिएको छ र अब तपाईँले यो कार्यक्रम सुन्दै गर्दाखेरिको अवस्थामा गरिसक्नुभएको छ भने चान्द्रायण व्रत अत्यन्त कठोर व्रत गर्नुपर्छ। यदि सगोत्रीमा विवाह गर्नुभएको यदि रहेछ भने पनि पत्नीलाई बहिनी समान या दिदी समान मान्नुपर्ने हुन्छ र पतिलाई दाजु या भाइ समान मानेर बस्नुपर्ने अवस्था पनि मानिएको छ। तसर्थ हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई अनदेखी यदि गऱ्यौँ भने दर्शकवृन्द, त्यो पीडाको भागी तपाईँ हामी अवश्य पनि हुनेछौँ। तसर्थ एक आपसमा सगोत्रीमा विवाह गर्नु उचित र उपयोगी र विज्ञानपरक पनि बीज क्रस अर्थात् हाइब्रिड गर्ने भएको हुनाले विवाह गर्नु उचित र उपयोगी मानिने छैन।